मेकअप नगरिकन बाहिर हिँड्दाखेरि कन्फिडेन्स नै आउँदैन। मलाई चाहिँ यो डेन्टिङ पेन्टिङ एकदमै मनपर्छ।
उसलाई जीवनमा भनेको थिइनँ, त्यो मेरो जीवनको पहिलो फेसियल थियो क्या। अनि त्यो त 51 वर्ष भइसकेछ होइन।
मेकअप भएन भने त कसरी निदाउने होला जस्तो लाग्छ मलाई त। मेकअप गर्नुहुन्न दाइ, हामी त अलिक ढिलो पुग्छ। कसम दाइ।
ढोकोभरिको लाली गुराँस, नाङ्लोभरिको सयपत्री र हृदयभरिको मायाले हार्दिक स्वागत।
दिनेश दाई चाहिँ कतिको हुन्छ नि मेकअपमा रुचि राख्ने व्यक्ति हो?
म नराख्ने व्यक्तिमध्ये हो, तर अब कपालमा रङ लाउने काम चाहिँ यहीँ गर्छु मैले, अलि यङ देखिने होला।
ए ओके।
अनि मैले जीवनमा नि दिपा बहिनी,
हजुर दाइ।
म यहाँ गएँ होइन, अनि हाम्रो बहिनीले, रश्मिला बहिनीले फेसियल गर्नुपर्छ दाइ भन्नुभयो, फेसियल गर्न बसेँ। अनि अब गएँ, आँखासाखा चुम्बा उसले होइन फेसियल सबै गरिदियो। पार्वती भन्ने बहिनी थियो एकजना, गोरो गोरो। अनि फेसियल गर्दा 2 घन्टापछि अनि बिचरा अब उसले एकदम एकदम कर्टियस भएर के भन्यो भने, दा हजुरको यो फेसियल गरेको चाहिँ अलि लामो ग्याप भएछ, हजुर अहिले चाहिँ महिना महिना दिनमा गर्छु न भनेर भन्यो क्या। अनि मैले अँ भनेर म चुपै लागेँ होइन। मैले उसलाई जीवनमा भनेको थिइनँ, त्यो मेरो जीवनको पहिलो फेसियल थियो क्या। अनि त्यो त 51 वर्ष भइसकेछ होइन, 51 वर्ष नगरेको फेसियल पहिलोचोटि गरेँ मैले होइन यहाँ आएर।
ए ओके।
सो अब तर अब जति उमेर बढ्दै गयो उति बढी टेक केयरको जरुरत हुन्छ। म अलिकति ध्यान दिन्छु,
यता र यता चाहिँ अहिले मिलाइराख्नु परिरहेछ।
मिलाउनुपर्छ। हामीले चाउरी कम देखियोस् भनेर हाँस्दाखेरिका पोस्चरहरू र सेतो कपाल चाहिँ फेरि सबै कालो देखाएर हुँदैन, अलिअलि यहाँ हुने गरिरहेको छौँ हामी। त्यसको पनि टेक्निक छ नि त, किनभने छालाको उसले गर्दाखेरि एज देखिन्छ, त्यस कारण फेरि सबै कालो देख्यो भने नक्कली रङ लगाएले भन्ने हुन्छ भनेर मिलाउँछौँ।
ओके। दिपा दिदीमा आउनुभन्दा अगाडि म आजको विशेष व्यक्ति, किनभने तपाईँको आज दिन हो विशेष गरी होइन, तपाईँलाई धेरै धेरै बधाई छ। फर्स्ट अफ अल त कस्तो लागिरहेछ आज सुनौँ न।
सबै पत्रकारजीहरू यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, उहाँहरू सम्पूर्णलाई, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 18 एनिभर्सरीको हाम्रो यहाँ फर्स्ट होला खास यहाँ मनाउन, हात्तीगौडामा मनाउन लागेको र आज यहाँ ओपनिङ पनि भएको भएर हामीले 18 एनिभर्सरी पनि यहीँ मनाउन गए, अब मनाइसक्यौँ भने पनि भयो होइन।
मनाइसक्यो।
यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँकोमा कति सेलिब्रिटिजहरू आउनुहुन्छ काम गराउनको लागि, गर्नको लागि?
धेरै आउनुहुन्छ उहाँ, दिपा दिदी झन् सधैँ नै होइन रेगुलर, अनि सबैजना आउनुहुन्छ, करिश्मा दिदीहरू होइन, सबैजना आउनुहुन्छ।
रेगुलर कस्टमर हो। यो 18 इयर्सको टाइम पिरियडमा चाहिँ हुन्छ नि तपाईँले हुन्छ नि यो ब्युटीलाई चाहिँ कसरी याद गरिरहनु भएको छ? व्यक्तिहरूको आफ्नो आफ्नो पर्सनल धारणाहरू हुन्छ नि त होइन, कतिजना चाहिँ पार्लर के धाइरहनु भन्ने खालका कुराहरू पनि गरिरहनु भएको छ, तर तपाईँ
तर अहिले त त्यस्तो छैन, अहिलेको युगमा त अब सबैजना ब्युटी भनेपछि अब भित्र मात्र होइन बाहिरी पनि चाहिन्छ भन्ने चाहिँ सबैजनाको अहिले चाहिँ यो नयाँ ऊ चाहिँ छ, कन्सेप्ट चाहिँ आइरहेको छ।
कन्सेप्ट आएको। ओके, दिपा दिदीलाई पनि सोधौँ है, हजुरले त सायद यो ब्युटीलाई त एउटा निकनेम पनि दिनुभएको छ, डेन्टिङ पेन्टिङ होइन, कसरी लिनुभएको छ यो कुरालाई तपाईँले?
हो नि होइन। मेकअप नगरिकन बाहिर हिँड्दाखेरि कन्फिडेन्स नै आउँदैन। त्यस कारणले गर्दा अब त्यो मेकअप त एकदमै जरुरी भइसक्यो होइन हामीलाई बाँच्नको लागि। र प्रत्येक ठाउँमा मिडिया भेटिन्छ, अनि त्यो डार्क सर्कल लिएर किन उपस्थित हुने? यति राम्रो राम्रो पार्लरहरू छ, त्यहाँ एकछिन धाउँदाखेरि हामी राम्रो हुन्छौँ भने त किन नधाउने? त्यही भएर चाहिँ मलाई चाहिँ यो डेन्टिङ पेन्टिङ एकदमै मनपर्छ।
मनपर्छ है। एक हिसाबले चाहिँ फिमेलहरू त अझ स्किनलाई लिएर अझ बढी इन्सिक्योर भएको पनि हामीले देख्छौँ नि त होइन। ब्युटी प्लस गर्नको लागि या फिर हुन्छ नि आफूले आफूलाई धेरै राम्ररी देखाउनको लागि जुन यो मेकअपको प्रयोग हुन्छ नि त होइन, अहिलेको टाइममा चाहिँ अझ बढी एडभान्स पनि भएको छ। पहिला पहिलाको मेकअप हेर्ने हो भने चाहिँ त्यो बेलामा चाहिँ कसरी युटिलाइज गरिन्थ्यो मेकअपलाई, किनभने सिम्प्लिसिटीमा पनि एउटा ब्युटी देखिन्छ पनि भन्छ नि त मान्छेहरू।
होइन, पहिला पहिला चाहिँ लिपस्टिक र गाजल लाउने मेकअप भन्थ्यौँ क्या, तर अहिले चाहिँ स्किनलाई पनि सुधार गर्नु पर्यो।
हाम्रो स्किनमा के के कुराहरू छ, डिजिजहरू छ होइन, पोरहरू भित्र थुनिएको छ कि होइन, फेसियल राम्ररी गर्न सकेका छैनौँ कि, फेसमा मसाज गर्नु भने त रक्त सञ्चार हुनु हो नि त, रक्त सञ्चार हुनु त्यतिकै पनि चमक आउँछ के। त्यस कारणले गर्दा पहिला चाहिँ लिपस्टिक र गाजल लाउन पाउने बित्तिकै आहा हामी मेकअप गऱ्यौँ भन्ने हुन्थ्यो, तर अहिले चाहिँ होइन। अहिले चाहिँ यति धेरै सुविधायुक्त पार्लरहरू खुलेको छ जसले चाहिँ हाम्रो स्किनलाई पनि महत्त्व दिन्छ। तर स्किनमा यो एप्लाई गर, तेरो स्किनमा यसरी गर, फेसियल मात्रै थियो, अहिले त हाइड्रा छ, हाइफू छ, धेरै छ नि त, मेनुअल मात्रै थियो नि त पहिला। त्यस कारणले गर्दा मेनुअल फेसियल पनि गर्नुपर्छ होइन। र आज चाहिँ एउटा कति कति हाँस उठ्नु भयो क्या मलाई, म अलिकति ढिलो आएँ क्या यहाँ। अनि त्यसपछि आजको प्रमुख अतिथि दिनेश टिसी दाई भनेपछि ए दाई त के बिहान उठेर कोट लाएर हिँडिहाल्ने होला, केही मेकअप गर्नुहुन्न दाई, हामी त अलिक ढिलो पुग्छ। कसम दाई।
सनस्क्रिन पनि लाउनुहुन्न?
म लाउँछु, लगाएको छु अहिले।
ए ए
के भयो के आज के म ढिलो पुग्ने भएँ म जस्तो मलाई फिल भइरहेको थियो, किनभने प्रमुख अतिथि अगाडि आइहाल्नुहुन्छ होइन,
त्यो भएर यति गोरो देखेन, म अलिक कालै छु।
साडी लाउनु छ अझ।
किनभने दिनेश दाई त अब एकदम पङ्क्चुअल पनि हुनुहुन्छ, कामलाई एकदम सिन्सियर रूपले लिनुहुन्छ नि त। म पनि लिन्छु, तर यो डेन्टिङ पेन्टिङ गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। प्रमुख अतिथिको अनुसार पनि हुन्छ क्या, हामीलाई चाहिँ हतारो हुन्छ नि। त्यही माथि फेरि यो हात्तीगौडा नदेखेर एकैचोटि पार्क भिलेज गएर भिनाजुलाई फोन गरेको, भिनाजुले ल कहाँ पार्क भिलेज पुगेको, त्यहाँ पार्टी होइन भने पार्टी यही माथि रहेछ।
यो बढ्दो उमेरसँग चाहिँ हुन्छ नि के के कुरा चाहिँ मेकअपले गर्दा चाहिँ के के कुरा चाहिँ छोपिरहेछ तपाईँको पनि अलिकति खुलस्त रूपमै सुनौँ न।
अब एज वाइज त रिङ्कल त आइ नै हाल्छ होइन, जति नै छोप्छु भन्दा पनि रिङ्कल काहीँ न काहीँ देखिन्छ, तर धेरै देखिन्थ्यो, अहिले अलिक थोरै देखिन्छ होइन। अनि त्यसपछि कपाल जस्तो अब फुल्न थालेको छ, अलिअलि फुल्छ, त्यसमा चाहिँ रश्मिला दिदीले अस्ति भर्खर पनि यत्रो क्रिम दिएर यो लगाएर नुहाउनु, तपाईँले पार्लर गइरहनै पर्दैन, नुहाउँदा भइहाल्छ भन्नुभएको छ। त्यो हिजो हतार हतार यहाँ पार्लर भनेर हिजो हतार हतार यहाँ कलर गरेर आएको होइन। धेरै कुराहरू छ क्या। अब फेसमा अब जस्तो कहिलेकाहीँ हुन्छ नि काम गरिरहेका हुन्छौँ, अनि त्यसपछि सन एलर्जीदेखि लिएर सबै कुरा हुन्छ, तर मेकअपले धेरै प्लस गराउँछ। मेकअप भएन भने त कसरी निदाउने होला जस्तो लाग्छ मलाई त।
है। दिनेश दालाई पनि सोधौँ न, जस्तै फिमेलहरूले अझ बेसिकली उहाँले नै आफै भन्नुभयो टाइम लाग्छ भनेर होइन, फिमेलले आफूलाई आफूलाई सुन्दर देखाउनको लागि लिने टाइमलाई चाहिँ पुरुषहरूले चाहिँ कसरी लिन्छन् त्यो सुनौँ न।
होइन, त्यो जो पनि मान्छे प्रेजेन्टेबल हुनुपर्छ र खास गरिकन हाम्रो सेक्टरको मान्छे त प्रेजेन्टेबल हुनैपर्छ। भलै म त्यति छैन होइन, म किनभने स्क्रिनभन्दा पछाडि बढी काम गर्ने भएको हुनाले, तर त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ र मैले समय लिँदा केही हुँदैन। तर समय चाहिँ अरूको समय घट्किने गरी समय लिएको चाहिँ त अब त्यति राम्रो हुँदैन होला, तर आफ्नो राम्रो देखिनका लागि समय लिनु राम्रो नै हो, त्यसमा त्यति ठुलो गुनासो रहँदैन।
श्रीमतीले जब यो पार्लरको काममा हुन्छ नि हात हाल्छु भन्ने खालको कुरा सुन्दाखेरि चाहिँ तपाईँको फर्स्ट टिप्पणी के थियो त्यो बेलामा?
होइन, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने त मान्यता त भयो हाम्रो, जुन चाहिँ उसको इन्ट्रेस्ट एकदम पहिलेबाट नै सौन्दर्यता जस्तै हामी धादिङको ओरिजिन धादिङ हो, हाम्रो त्यहाँ वरपर चाहिँ कोही बिहा व्रतको केही कार्यक्रम भयो भने अलिकति मेकअपहरू गरिदिनेमा हुने थियो। जब अब हामी त एक ठाउँको पनि हो, त्यसले गर्दाखेरि के छ भने घरमा त्यत्तिकै बसिरहनु भन्दा एउटा काम सिपमूलक काम सिक्नुपर्छ भन्ने मान्यता एउटा राखी उसले, हामी जस्तो आयौँ। त्यसले गर्दाखेरि अहिले जुन कि आफ्नो इन्ट्रेस्ट पनि हो र एक सपोर्ट पनि हो, यसले गर्दाखेरि अहिले मलाई रियली रश्मिलाको हस्बेन्ड भनेर चिन्छ मलाई संसार। कति प्राउडको कुरो छ यहाँ। त्यो त्यसले गर्दाखेरि के छ भने उसको पनि इच्छा, त्यसमा सपोर्ट, अनि यसमा चाहिँ तपाईँको सबैजनाको सपोर्ट अनि भगवान्को कृपा पनि रहन पऱ्यो। चाहेर मात्र पनि हुँदैन यसमा। त्यसले गर्दाखेरि उसको स्वभाव, उसको सिक्ने इच्छा, अझ पनि सिक्ने इच्छा नै छ। त्यसले गर्दा यतिजना रोजगार पनि सिर्जना भइरहेको छ र यसमा हाम्रो यो फेमिलियर बिजनेसतिर जाँदैछ। We are हाम्रो लभ सेक्टरको हाम्रो बाजेदेखिबाट, तर हाम्रो अब छोरीले छोराले पनि यो सेक्टरमा उनीहरूले सपोर्ट गर्दैछन् र एकदम खुसी लाग्छ। हामी त रियली रश्मिला
रश्मिलाइज फेसियल हाउस 18 वर्ष पुग्नुमा नै उहाँको श्रेय छ, यो सबै मेरो हस्बेन्डको होइन। म त एउटा मूर्ति मात्रै यताउता गर्ने र उहाँको सबै हात रहेको छ हाम्रो रश्मिला फेसियल हाउसलाई अगाडि बढाउनको लागि।
यो जस यो क्षेत्रमा, यो उद्योगलाई, यो क्षेत्रमा चाहिँ उहाँहरू चाहिँ उदाहरणीय नाम हो के। एकले अर्कालाई यति सपोर्ट गर्नुहुन्छ नि, म त छक्कै पर्छु कहिलेकाहीँ। भिनाजुले यति धेरै मान्छेहरूलाई welcome गर्नेदेखि लिएर त्यो गर्नुहुन्छ, दिदीको अब स्किन केयर छँदैछ सबै कुरा, उहाँहरू दुईजना चाहिँ एकदमै उदाहरणीय जोडी हो के। यो फेसियलको दुनियाँमा चाहिँ साँच्चै तहल्कै मचाउनु भएको छ तपाईँहरूले।
होइन, यो पार्लरको पहिला के थियो भने रियली मेरो भाउजूहरू दिदीहरू धेरै धेरै सिनियर दिदीहरू हुनुहुन्छ। अब हस्बेन्डले कमाएर ल्याउला नि घरमा बस्ने, घरमा खाना पकाउने मात्र काम गर्नु उनले। तर त्यो बेलामा पार्लरलाई हेर्ने दृष्टिकोण छुट्टै थियो, कति चुनौती थियो हेर्नुहोस्। ब्युटी पार्लर जाने भन्ने हुन्थ्यो। तर जब रश्मिलाले जुन सञ्चालन गर्यो पार्लरमा, त्यसपछि मेरो ठुलो बा ज्ञानेन्द्र बहादुर आउनुभएको थियो त्यो बेलामा, र हाम्रो ऋषि दमाला थियो त्यो बेलामा।
होइन, प्रमित उसमा। अनि त्यो मिडियाको चाहिँ ठुलो हात हुन्छ है। त्यो कारणले गर्दाखेरि के मिडियाहरूले पनि जानकारी भयो, जानकार भयो। यस्तो यस्तो गरेपछि हामीले एउटा त्यो युनिसेक्स पार्लर हामी सञ्चालन गऱ्यौँ, सानो 400 स्क्वायरबाट सञ्चालन गरेको। अहिले हेर्नुहोस् त यहाँ
आउटलेट त आउटलेट हो।
आउटलेट आउटलेट रियली कुरो भन्दाखेरि यस्तो कुरो त्यो चेन्ज भयो क्या मान्छेलाई। Beauty is needed, beauty change your like smile भने जस्तै एउटा यो चाहिँ ब्युटी चाहिन्छ। यसले गर्दाखेरि यस्तो अकुप्रेसरको रूपमा पनि लिएँ मैले। कतिजना I'm contractor, ठेकापट्टाको काम गर्दा कति स्ट्रेस हुन्छ, कति इन्जिनियरहरू भेटेको थिएँ, प्रकाशजी मलाई त रातभरि निन्द्रै लाग्दैन भन्थ्यो, प्लिज एकपटक गएर फेसियल गरिदिनुहोस् भने। फेसियल मेरो काम कहिले पनि फेसियल गरेको छैन भन्थ्यो, तर फेसियल गरेँ निदाएँ यार म त स्ट्रेसफुल। मैले भन्नु मतलब यस्तै किसिमका छन्। त्यसले गर्दाखेरि अहिले त हरेक संसार पनि ट्राभल गरियो हरेक देशमा, तर नेपालमा पनि अलिकति चेन्ज भइरहेको छ, तर वर्ल्डमा चाहिँ एकदमै अगाडिबाट नै यसको धेरै डिमान्डहरू छ। म चाहन्छु कि यस्ता नयाँ टेक्नोलोजीहरू ल्याएर चाहिँ सबैजना रोजगार आफ्नो खुट्टामा उभिने काम, आफ्नो रोजगारमूलक काम रहोस्, अनि देशलाई पनि एउटा टेवा रह्यो। अनि हस्बेन्डलाई त अब झन् श्रीमती कमाउने भएपछि कति खुसी भयो होला।
हजुर, यता दिदीलाई पनि सोध्नु न होइन, रश्मि लाजको चाहिँ सबैभन्दा हुन्छ नि एकदमै राम्रो पक्ष चाहिँ के देख्नु भएको छ तपाईँ?
उहाँहरूको सबभन्दा राम्रो पक्ष चाहिँ एकदम फ्यामिलियर हुनुहुन्छ है। यो हाम्रो जतिजना स्टाफहरू छन् उनीहरूले चाहिँ उहाँलाई एज अ पेरेन्ट नै मान्नुहुन्छ। मलाई सबभन्दा उहाँहरूबाट पाएको चिज चाहिँ मैले त्यही नै हो कि एज अ ओनर उहाँहरूले कहिले पनि त यस्तो उस्तो भनेको मैले देखाएको छैन। एकदम काइन्ड हार्ट पर्सनहरू हुनुहुन्छ। अब फेसियलको कुराहरू पछि गरौँला अरू त। आज चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद है।
र सबसे सुमी दिदीले यहाँ
दिदी चाहिँ अमेरिकामा कति वर्ष दिदी?
र म 25 वर्ष
यति मेहनत गरेर होइन एउटा रसिला फेसियल हाउसको ब्रान्च बनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद यसको लागि।
25 वर्ष अमेरिकामा बसेर चाहिँ आउनुभएको र
अमेरिका बसेँ है। अमेरिका बस्दाखेरि चाहिँ मलाई बस्न त कहिले पनि लागेन, तर धेरै बाध्यताहरू थिए। केही गर्नुपर्छ भन्ने चाहिँ मलाई जहिले पनि हुन्थ्यो होइन। अब यहाँ आएर के गर्ने त भन्दा उहाँहरूसँग कुरा गर्दा ल ठिकै छ दिदी यो गरौँ भने चाहिँ I'm so happy होइन। अब यो सेल्फ कन्फिडेन्सको कुराहरू पनि हुन्छ यो पार्लरले होइन। दिदी बहिनी आउनुहुन्छ यहाँ अलिकति दुःख सुख बिसाउने पनि ठाउँ छ कि। म I'm so tired है, घरमा यस्तो त्यस्तो बच्चा गएको छ, अब 4 बजे आउँछ, 4 बजीसम्मलाई ढुक्क भयो भन्नुहुन्छ, यस्तो खुसी लाग्छ कि। आफ्नो लागि पनि केही गर्नुपर्छ कि, दाल भात पकायो उ गर्यो, हात कस्तो गरेर आउनुहुन्छ, यहाँ चाहिँ टक्क राम्री भएर जानुहुन्छ, यति खुसी भएर जानुहुन्छ कि। पैसाको मात्रै कुरा छैन कि मान्छेहरूले चाहिँ आइडियाहरू यो सबै चाहिँ हामीले दिन सकेको छौँ, त्यसले गर्दाखेरि चाहिँ खुसी लागेको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद है। म त सिक्दैछु अझै, म सिनियर भए पनि भाइ र रश्मिलाबाट चाहिँ धेरै कुराहरू सिक्दैछु अझै पनि। हजुरहरूले पनि साथ दिनुहोला। अनि दिनेश दाई है, धेरै कुरा सिक्न बाँकी
हजुर।
दाजु र दिपा दिदी त अब सधैँ फेमिलियर जस्तो भयो रसमिला फेसियल हाउसको होइन।
छ।
अहिलेसम्म हामीलाई साथ सपोर्ट आशीर्वाद सधैँ
सम्बन्ध सधैँ
एकचोटि फेसियल गरे पछाडि छोड्नु भएको छैन अहिले।
यस्तै रहिरहोस् भन्न चाहन्छु।
अनि आज चाहिँ फेरि सबैले थाहा पाउनु हुने भयो नि त, कसरी सधैँ यस्तो भयो राम्रो यङ भइरहेको छ तुलनात्मक रूपमा हाम्रो उमेरभन्दा धेरै कसरी हुन्छ भनेर।
कस्तो जवान कसरी, त्यही त सायद तपाईँलाई त्यो क्वेसन पनि आइरहेको थियो, तपाईँ सधैँ कसरी जवान हुनुहुन्छ?
यो रश्मिला फेसियल हाउस कमाल।
त्यसमध्ये चाहिँ रश्मिला फेसियलको पनि हो।
Age is just a number. I am 50, so what?
हो नि, हो नि, हो नि, हजुर।
होइन?
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, जस्तै कतिजना फिमेल्सहरू जो हुनुहुन्छ होइन, जसले धेरै सपनाहरू बोक्नु भएको हुन्छ नि त, र पुरा गर्नको लागि एउटा आर्टको जरुरत पनि हुन्छ नि त, ती महिलाहरूलाई के भन्न चाहनुहुन्छ आज?
म चाहिँ अब सिप सिकौँ, आत्मनिर्भर बनाउँ भन्न चाहन्छु। किनभने अब हामी घरमै बसेर काम गर्नुभन्दा नि बाहिर पनि आउनु हुने भने अब आफ्नो स्वास्थ्यको लागि पनि राम्रो है यो चाहिँ है।